Hello guys, welcome to my new vlog. आज नयाँ दिनको सुरुवात म पनि उपस्थित भइसकेको छु होइन। आज चाहिँ हामी आजबाट कलेज जान म लागिसकेको छु। माघी बिदापछि म दाङ आएँ, हिजो नै आएँ। आजबाट कलेज जान स्टार्ट भइसकेको छ र कलेजको यात्राहरू दिन प्रतिदिन कस्तो हुन्छ सधैँको म हजुरहरूमा समक्ष भिडियोहरू ल्याइरहनेछु। हजुरहरूले माया गरिदिनु होला भन्ने मेरो आशा छ है। अब लागौँ है त कलेजतिर। सबै केटाहरू यहीँ बिएमा भेट भयौँ। अब चाहिँ हामी जाँदैछौँ। सबै केटाहरू सबै साथै छौँ होइन। यहाँ नवरत्न तेल किन्दैछन् ठ्याक्क है। हामी चाहिँ यहाँ बसिरहेछौँ। पाइयो पाइएन? ए पाइयो पाइयो, जाउँ। हामी चाहिँ डाइरेक्ट जाँदैछौँ मासु पसलदेखि ठ्याक्क सिधै उहीँ तलै पुग्ने अरे। तेलहरू घस्दै यहाँ ठ्याक्क।
हालेछ
ठ्याक्क बस पार्क आइसकेका छौँ। अनि ज्ञानम खै ज्ञानम। सो सबै आइसकेका छौँ केटाहरू यतिमा हामी। सो गाइज हामी चाहिँ यहाँ बसको बाटो हेरिरहेको छौँ होइन। बस ठ्याक्क आएको छैन। बस पार्कको एरिया चाहिँ यहाँ यस्तो छ साथीहरू है। टक्क यसरी यो पुरै एरिया खाली नै छ। सो गाइज बस चाहिँ आइसकेको छ। अब चाहिँ हामी जानेछौँ होइन ठ्याक्क बसमा जाऊँ है। आज साथी दुईजना मरेका रहेछन्, हार्दिक श्रद्धाञ्जली। टल्ली टल्ली टल्ली। त। सो गाइज केटाहरू पहिले रेडी भइरहेको छन् यहाँ खेल्ने है। अहिले चाहिँ हाफ टाइममा यो हाइड्रो पावर ठ्याक्क हाम्रो ब्याचकोले इलेक्ट्रिकलकोले बनाएको, हामीसँगै उ गरेकोले। गाइस अहिले चाहिँ हामी जाँदैछौँ ठ्याक्क है दाजुसँग ठ्याक्क।
क्या बोलूँ मैं?
बोलो कुछ। टक्क केटाहरू सब छन्।
के हो?
हाम्रो गाडी चाहिँ कुन होला? पल्लोपट्टि होला।
अब त्यो खोला ढोका खोला छ नि, त्यो हानिरहेको छ।
जाम जाम। यस्तो छ यतातिर सब बसमा चढिसकेका छन् गाइस। प्याक भइसकेको छ गाडी चाहिँ ठ्याक्क यसरी सबै ढोका खोलेर मस्तसँग। ए अब बस्ने हो। गाइस म चाहिँ आज अलिक छिटै नै आइपुगेँ, किनकि सरको बाइकमा आएको थिएँ म, त्यही भएर अलिक छिटै नै आइपुगेँ। ठ्याक्क 4:46मा बसले यहीँनिर 5 बजाइहाल्छ अनि त्यही भएर आज चाहिँ म छिटै आएँ बाइकमा। हल्का घरमा काम पनि थियो, त्यही भएर। पार्कको दृश्य चाहिँ हेर्न सक्नुहुनेछ, यस्तो रहेको छ यो। अहिले चाहिँ प्याक भइसकेको छ, 5 बज्ने लागिसक्यो होइन। 5 त अझै बजेको पनि छैन त, त्यही पनि हेर्न सक्नुहुन्छ यतातिर प्याक। सब्जी मन्डीतिरको दृश्य यता यस्तो हुन्छ। यता सब्जी मन्डी यतातिर रहेको छ माछाहरू यताउति बिक्री गर्ने। अनि त्यो भयो पुल।
गाइस। अनि त्योदेखि माथि पाइको त्यस्तो छ होइन गाइस। त्यो भयो पुलदेखि उतापट्टिको तलतिरको दृश्य, अनि माथितिरको दृश्य भयो यस्तो छ। उतातिरको सो यतातिरको यस्तो छ। त्यहाँनिर छ चौकी हो, त्यो चाहिँ हो चौकी, त्यो उ गरेको गाइस, त्यही नै हो चौकी गाइस। सर सर म जाँदैछु होइन, कोलोनीमा मान्छेहरू छन्, त्यही भएर बनाउने हल्का फुल्का लाज पनि लागिरहेछ। सो गाइस यही नै हो ठ्याक्क। अहिले चाहिँ चामल सामल सकिएको छ, त्यहाँ पर्ने पसल छ अरे, त्यहीँ गएर यसो लगाएर चामल सामल पनि किन्नु पऱ्यो गाइस होइन। चामल सकिया छ भनौँ, अब एक छाक जति होला, एक दुई छाक त्यस्तै छ। धन्य चामलहरू पनि सकिदियो। ठिक 5 बजीतिर आइपुगेँ होइन। यहाँ चामल पनि थिएन, चामल पनि छैन गाइस होइन। त्यही भएर म चाहिँ हल्का छिटो नै आइसकेँ सरहरूको बाइकमा होइन। आदरणीय सरको बाइकमा चाहिँ म छिटै नै आइपुगेँ। नाम चाहिँ आदरणीय होइन है, मैले उहाँलाई सम्मान गरेर भनेको। ज्यूको सरज्यूको बाइकमा आइयो। अब चाहिँ म सामान ल्याउने छु है त गाइस। चामल ल्याउनु छ, साबुन ल्याउनु छ, चामल साबुन अनि सामान्य आफूलाई के अरे लिपकारीहरू भनौँ है, ल्याउँदैछु गाइस, हेर्दै जानुहोस् है। गाइस यही हो होइन, घर बिक्री बहिलाई सोधेँ मैले यसो धानको लोकल चामल छ कि छैन भनेर। उहाँले छैन, अस्ति पनि भनेको भए म कुटाइदिन्थेँ होइन, अस्ति पनि भन्नु पर्थ्यो त भनेर म ठिकै छ। म आज यही हो शुभ स्टोर भन्ने पसलबाट चाहिँ म ल्याउँदैछु सामान। सो गाइस मैले चाहिँ चामल ल्याइसकेँ। रुममा बस्ने त यस्तै हो गाइस होइन, एक्लै दुःख मेहनत गर्नुपर्छ अनि चामल सामान ल्याइयो भन्नुपर्छ। यसलाई चाहिँ यहीँ राखिदिउँ राइट। ल्याइयो गाइस, यस्तै हो होइन। खै ढोलाएर अब यसो हिसाब गर्नु पऱ्यो कतिको सामान आयो भन्ने कुरा। ए टु जेड हिसाब गरेर ठ्याक्क राख्ने मेरो बानी छ होइन। को कति ल्यायो ठ्याक्क टिपोट गरेर म गर्छु है त गाइस, कति को कोलाई कति पऱ्यो। अनि यसलाई चाहिँ 50को दुईवटा भयो यिनी साबुन ल्याएँ। अनि यो चाहिँ 20 भइगयो, 50 60 70 80 90 नै। सो गाइस मिस्टेक, 20 30 40 140 यो भयो। अनि चामल कति हो यार, 1600को चामल। धन्नै म चाहिँ हिसाबमा भुलेछु होइन, त्यो चामललाई 1600 भनेको 1580मा भन्ने कुरो भयो के अरे। अनि 1590 यो 10 रुपियाँ घटेछ। अनि यो भयो 140, अनि 270 भनेपछि 1600 भनौँ, 1600 1700 1800, अनि यो 40 यता राख्यो 1800 1900, ठ्याक्क 2000। धन्नै हिसाब भुलेर गाइस, वहाँनिर गर्ने मैले ठिक्क थियो होइन, यहाँनिर आएर मिस्टेक गयो क्या गाइस। केही छैन, ठिकै छ गाइस होइन। लिप काटेर ल्याउला भने बिर्सेछ, अरू पनि ल्याउँला भोलि पनि होइन। ठ्याक्कै त्यही हो, अब भान्सा सान्सा त्यही छ। आजको भ्लग हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। मैले चाहिँ आजको भ्लग अलिक छोटो नै मानेको छु होइन, ठिकै छ, जस्तो छ त्यसैमा रमायौँ होइन। आजको भ्लग हजुरलाई जस्तो लाग्यो। ए मैले कफी पनि ल्याएको छु होइन, यसो चियामा कफी बनाएर खानु पर्ला भनेर। अनि पाउरोटी भयो, ए यो कस्तो पाउरोटी हो हेर्दा कुया कुया जस्तो पो लागिरहेको छ त।
म चाहिँ रुममा बस्दाखेरि चिया चाहिँ खाँदैन थिएँ। मैले आजसम्म पनि खाएको छैन रुममा बसेर चिया। आजबाट चिया यसो सुरु गरिदिनु। चिनी चाहिँ लत्तकै छ गाइज। कहाँ छ चिनी चाहिँ? छ नि त, छ गाइज, यति कतै राखे हो। चिनी चाहिँ लत्तकै छ। म चिया चाहिँ खाने मान्छे होइन, त्यही भएर है। अनि कप चाहिँ ल्याइसकेको छु, अनि पाउडर खोल्नु पऱ्यो यसो। गाइज चाहिँ यस्तै हो आजको भ्लग। हजुरलाई जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नबिर्सनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई, जय नेपाल।